उहाँ चाहिँ मेरो सासू नभएर मम्मी जस्तो। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। चाहिँ अब बोजूसँग छोडाखेर जाँदैछु नि त। ला मेरो फर्सी त कागले त हाम्रोतिर त यस्तो पो गर्छ त हौ। हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा यो बिहानी स्वागत गर्न चाहन्छु। अनि साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ? अनि म पनि अघि बिहानै नै उठेको, उठ्न चाहिँ है। अहिले फेरि मेरो अलिकति घरभित्र कामहरू थियो, अनि मैले बिहानै यहाँ आएर फेरि भिडियो खिच्छु भनेको थिएँ, मैले भ्याइनँ है। मैले यतिखेर आएको छु, 7 बज्न लागेको छ अहिले चाहिँ। अनि साथीहरू, आज बिहानीसँगै फेरि म पनि घर आएपछि केही कामहरू गर्न लागिरहेको छु साथीहरू। आज चाहिँ मेरो मम्मी, सासू मम्मी आउनु भएको छ, हिजै आउनुभएको है। अनि म चाहिँ घरबाट केही बाहिर जानुपर्ने भएकोले उहाँ चाहिँ यहाँ मेरो घरमा फेरि नानीहरू छन् होइन, त्यही भएर नानीहरूलाई साथी चाहियो, त्यो भएर चाहिँ उहाँ आइदिनु भएको छ। उहाँप्रति म धेरै धन्यवादी र खुसी छु साथीहरू। उहाँ चाहिँ मेरो सासू नभएर मम्मी जस्तो हुनुहुन्छ, आफ्नै मम्मी जस्तो है, आफूले जन्म दिने मम्मी जस्तो मलाई साथ दिनुहुन्छ हरेक कदममा। अनि साथीहरू, विशेष गरी यस समयमा कोही नयाँ साथीहरूले मेरो युट्युब च्यानललाई हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, झिझो नमानिकन भन्दै आउनु साथीहरू, आज म दिनभरि के के गर्नेछु भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ है त साथीहरू। मैले चाहिँ नानीलाई खाना खुवाउन लागेको छु। अनि यता तातो पानी चाहिँ म चाहिँ धेरै खान्छु है, म तातो गरेर। अनि यहाँ मम्मीलाई अनि यहाँ मलाई तातो पानी ठिक गरेको छु। बिहानै चाहिँ तातो पानी पिउने गर्छु म चाहिँ। चिया सिया खाइसकेर नि मम्मीहरू सबै पनि अघि बिहानै उठिसक्नु भएको छ है। अनि यहाँ मेरो छोरो चाहिँ घुमघाम गरिरहेछ, बिगार गरेछ है। यहाँ तलतिर चप्पलहरू कता कता फालेछ, खालि चप्पलहरू फाल्छ। अब खानासाना बसाउनु पर्ने छ साथीहरू। कान्छा चिउरा यम्मी। अब म पो खानु पर्यो अलिकति कान्छाको चिउरा नखानु। यहाँ देखाउनु चिरेटो है साथीहरू, यो चाहिँ रोप्नलाई यस्तो मम्मीले ल्याइदिनु भएको चिरेटो।
मा यहाँ
बिरुवा चाहिँ सर्छ अरे यो चाहिँ, अनि कुखुरालाई खानु दिउँ न नि यो त होइन मा?
त्यो त हातले छोए पनि त परे।
यो चाहिँ कुखुरालाई खानु दिने।
मा यो चाहिँ कस्तो भने यस्तो लाउने,
कुखुरा खरखरे छ र साथीहरू, हेर्नुहोस् है खरखरेको औषधि यो।
यस्तो लाउने अनि यस्तो
अनि यो चाहिँ मसिनो चाहिँ यो चाहिँ रोप्नलाई साथीहरू, यी रोप्न मेरो बुढाले चाहिँ रोप्दै हुनुहुन्छ।
अँ आमालाई पनि घिन लाग्छ नि किनेर लिएर।
के अरे बुढा, त्यसको नाम बिर्सी भइहाल्छु।
चिराइतो।
चिरैतो, चिरैतो रोप्दै हुनुहुन्छ है साथीहरू। यो चाहिँ कुखुराको लागि पनि औषधि हुँदो रहेछ, अनि मान्छेको लागि नि हुन्छ हुँदैन,
हुन्छ।
मान्छेको लागि पनि औषधि हुन्छ अरे है। त्यो भएर मम्मीलाई हिजो ल्याइ मागेको थियौँ साथीहरू, ल्याइदिनु भएछ, मम्मीलाई नि धन्यवाद। मेरो श्रीमानले बताउनुहुन्छ अरे साथीहरू,
यो चाहिँ प्रेसरको औषधि हो। रुगा लाग्यो, रुगा अनि टाउको दुखेको।
प्रेसरको औषधि, रुगा लागेको औषधि, टाउको दुखेको चाहिँ के खानु यो कि सुँग्नु
थोरै खाने।
खानु? मिमीसँग धेरै पछि मिमीसँग भेटेको नि, आमामामा खुसी खुसी।
यो काम त
हेर्नु न लजाएको, भिडियो गराउने कम्ती लजाउँदैन मा। खाउ लु मा, म त साग लिएर आउँछु है। खाने मिमीले बदाम दिनुभएछ, ल मिमीले बदाम दिनुभयो अरे र खुसी भएर खाइरहेछ है।
बदाम त एक जग्गामा धेरै नै आउनुपर्छ नि त।
अँ मा आउँछ नि। आलु पनि मा यस्तो मसिनो छ, अब त सकियो।
हामी दियो।
यो लिएर हिँडेको छु है, तल गएर साग लिएर आउनु पर्यो साथीहरू। रोपेको अस्तिको के अरे बन्दा कौली चाहिँ यतिको ठुलो बोट भएको छ है। ल साथीहरू, मैले चाहिँ अब रायोको बिरुवा, मसिनो बिरुवा उखेल्न थालेँ। मैले आइपुगेँ साथीहरू, अब म यसलाई धुन्छु, सफा गर्छु है त। मैले चाहिँ अब धुन लागेको छु सागलाई। त्यो हिजो मैले भनेँ नि, हो त्यही गराएको ल्याएको, साह्रै राम्रो के मा।
मान्छे बोक्रो गर्छ र पो खानु कहाँ पनि कहाँ कति पैसा जान्छन्।
सलेरीमा त अब सदरमुकाम जस्तो ठाउँमा महँगै छ नि, सानो सानो सागपातहरू पनि राखेको पनि तत्तपत्त पाउँदैन बरु। ल साथीहरू, मैले चाहिँ हेर्नुहोस् त धोइ पनि सकेँ है, सफा गरिसकेँ। अब चाहिँ लगेर यसलाई पकाउनु मात्रै बाँकी छ साथीहरू। अब यत्तिको भइसकेपछिलाई चाहिँ अब म चाहिँ यहाँ साग लगाउँछु साथीहरू। अब चाहिँ यतिको भएको छ, यसलाई चाहिँ म झ्याप्पै छोपिदिन्छु अनि एकछिन पकाउने, अनि त्यहाँबाट रेडी हुन्छ साथीहरू। यो चाहिँ मलाई मम्मीले ल्याइदिनु भएको है, दुई तिनवटा ल्याइदिनु भएको थियो। अनि हिजो खाइसक्यौँ साथीहरू बोलाएर कोही कोही, अनि आफैले, अनि मलाई कान्छा काकाले पनि पठाउनु भएको थियो। कान्छा काकाले पठाउनु भएको चाहिँ कहाँ सकाइसकेँ मैले है। मलाई धेरै मनपर्छ नि त काँक्रो, त्यही भएर यति मात्रै बाँकी छ साथीहरू। मैले चाहिँ काँक्रालाई यसरी काटेर मिलाएको छु ल, चट्ट यसरी काटेर मैले मिलाएँ। यो चाहिँ मेरो मम्मीले सिस्नो बसाउनु भएको, सिस्नो पकाउने होइन मा?
सिस्टम पकाउने।
आज चाहिँ मेरो मम्मी आउनु भएर मलाई पनि साह्रै खुसी लागेको छ। सिस्नो कति खानु मन थियो है, अनि अस्ति आफूले बनाएर खाएको, मम्मीले चाहिँ एकदम मिठो बनाउनुहुन्छ। अनि म चाहिँ एकदम आज चाहिँ मम्मी आउनुभएकोले एकदम खुसी भएर बसिरहेको छु साथीहरू।
सिजन
तलपट्टि छ मा सिस्नो लिएर आउनुभएको रहेछ। यो चाहिँ मेरो छोराको खेलाउना हो, दुईवटा चाहिँ साथीहरू।
हिजो त खेलाउने।
अविनाश भाइ ठिक छ सलेरीको बसाइ? चाहिँ हिरो भएर आउनुभएछ अहिले चाहिँ केसहरू काटेर है।
तर मैले जति केस काट्यो त्यति ओज्यालो अनुहार हुन्छ क्या।
अङ्कल अनि खाना यस्तै छ ल है, दुःख सुख आजको एक छाक्टाहरू अविनाश भाइ। चाहिँ सिस्नो पकाउँदै हुनुहुन्छ। आज त मम्मीको हातको सिस्नो खाने हो साथीहरू। यो कागहरूले चाहिँ मलाई चाहिँ एकदम दुःख दिन्छ र गाह्रो छ। अनि के अरे कागले पनि गरेर खानु नदिने भयो मलाई त। फेरि हामी सासू बुहारीको सुरु भयो है खाने। साथीहरू हामी पनि अब खाना खान रेडी भयौँ है। अब खाना थालेको। खासमा त च्याख्लाको भातसँग खानुपर्ने हो, यो के भन्छ सिस्नो होइन मा, तर यहाँ चाहिँ अब च्याख्ला छैन।
च्याक्ला पाइएन,
च्याख्ला नभएकोले गर्दा चाहिँ साथीहरू हामी चाहिँ
दुःखले भए पनि खाएको।
च्याख्ला बिना दुःखले खाएको है। च्याख्ला नभएर चाहिँ सिस्नोको साथी राम्रो भएन। ल साथीहरू तपाईँ पनि खानुहोस् है, एकदम मिठो छ। च्याख्लासँग मिठो हुने निमा नसकेर भाँचिसक्यो नि, ओछाल गर्नु नसकेर।
च्याक्ला र यहाँ मात्रै आउँछ नि।
हामी मात्रै छ साथीहरू। हामी चाहिँ सासु बुहारीले मजाले खायौँ, गफ गऱ्यौँ। एकदमै आज चाहिँ म फ्रेस छु एकदमै है। अनि किनभने मम्मी आउनु भएको छ नि त, अनि एकदमै म चाहिँ खुसी भएको छु, म चाहिँ ह्याप्पी छु। अनि हामी चाहिँ खानासाना खाइसक्यौँ अनि धेरै गफ गऱ्यौँ, कुराकानीहरू गऱ्यौँ। अब मम्मी चाहिँ हस्पिटल जाँदै हुनुहुन्छ साथीहरू। अनि म चाहिँ फेरि एक्लै घरमा हुन्छ अनि दिउँसो यताउता कामहरू छ है, मेरो श्रीमानले लगेर जाँदै हुनुहुन्छ हस्पिटल। साह्रै मनपर्छ हो साथीहरू मलाई काँक्रा। को को काँक्रा प्रेमी हुनुहुन्छ हौ?
अलि पाकेको भए दाल साह्रै राम्रो हुन्छ।
त्यस्तै छ साथीहरू।
यो चाहिँ कुखुराले खाओस् है।
ल औषधि त लगाइदिनुपर्छ कुखुरालाई। ल म चारिदिन्छु साथीहरू, म चाहिँ अब कुखुरा चारिदिनु गएँ।
कुखुरा पनि गरेको छैन।
नि एप्पल खाने, एप्पल खाने। अम्मो यम्मी हो, यम्मी भन्नु त, यम्मी यम्मी खाने, त्यो पनि खाने, खाने सबै खाने, कान्छाले खाने। ठुलो मान्छेले खानु भएको, ठुलो मान्छेले खानु भएको यम्मी। ल ल हो मम्मुलाई हो त्यो कि कान्छालाई हो? मम्मुलाई हो कि कान्छालाई हो त्यो? मान्छेले त सबै खाइसक्यो है, खाइसक्यो। हेर्नुहोस् त, आमामा लोभी। मम्मीले खान्छ भनेर छिटो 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 खाँदैछ। यम्मी भन्नुहोस् न त, I love you भन्नुहोस् मजाले।
What you? I am
yummy. High भन्नु मन लाग्छ, high भन्नु मन लाग्छ।
I
गर्मी भयो टोपी। कान्छाको, मेरो छोराको केस चाहिँ यस्तो छ है साथीहरू, हेर्नु है। कान्छा, अब भोलि म जान्छु, मिमीसँग बस्नु ल।
No.
No, mummy भोलि उता जाने, बाबा मम्मी मिमीसँग दादासँग बस्नु, ज्ञानी भएर बस्नु, बसी गर्नु ल। नो, अनि ज्ञानी भएर बसी गर्ने नि मिमीसँग, मिमीसँग बाबासँग बस्ने नि हस्। ए मिमी र दादासँग बसी गर्नु नि त, नबस्ने। मैले भिडियो एडिट गर्दाखेरि यो सबै चाहिँ मेरो खै के भयो, बिहानमा प्रब्लम भएर अटेन, त्यो भएर मैले अर्को दोस्रो भाग, दोस्रो लगाउँछु, तपाईँहरूले त्यहाँ हेर्नुहोस् ल। बाँकी भिडियो हेर्नु मन पऱ्यो भने चाहिँ है।